त्यहाँ ताली पड्काउने, एमे यस्तो भएछ, यस्तो भएछ, उस्तो भएछ।
अस्ति त रोको त भिडियो झन् भाइरल गर्दैछन् उतोमा, झन् भाइरल गर्दैछ। गाह्रो छ हौ दिदी, गाह्रो छ जिन्दगी। होइन, म त अहिले मात्र रुने होइन, म टिकटक लाइभमा बसेर गीत दङ दङ गीत बजाएर रुँदै बस्ने मान्छे हो होइन। अहिले मान्छेले चिनेर पो अहिले पो यो ताइना तुइले भाइरल भएर
सुन न, मान्छेलाई पिर जसलाई पनि पर्छ। तिमीले देख्दाखेरि हजुर हजुर नमस्ते, तिमीले देख्दा मलाई खुसी देख्छौ होइन, मलाई पनि एउटा पिर छ। मैले देख्दा अर्कोलाई खुसी देख्छु, अर्कोलाई नि। मान्छेलाई एउटा न एउटा पिर जसलाई नि हुन्छ के।
हुन्छ।
हजुर शर्मिला सिस नमस्ते, जसलाई पनि हुन्छ। तर शत्रु हँसाउने कोही आफ्नो हुँदैन। हेर, आफ्नो भनेको एउटा कोही सब्जेक्ट।
मलाई चाहिँ कस्तो दिदी, मेरो चाहिँ किनभने भाग्य यस्तो भएर हो कि मलाई चाहिँ केही पिर लाग्दैन। अनि एउटा गतिलो पोइ राम्रो पोइ परेन, अनि कहिले बेला बेला रुवाउँछन्, बेला बेला तमासा देखाउने मात्र भेटेर मात्र हो, नभए मलाई केही पिर लाग्दैन।
म पोर्चुगलमा छु शर्मिला सिस, हजुर कहाँबाट? अनि ओइ गतिलो राम्रो चाहिँ के गर्ने हो त?
मलाई
त्यति हो भने तिमी आफू,
टेन्सन होइन के यस्तो के अब
तिमीले हो नि। मैले यता सुन, तिमीहरूलाई चिन्नुभन्दा पहिल्यैदेखि कुमार सरलाई चिन्थेँ मैले, कुमारजीलाई नि मैले पहिल्यैदेखि टिकटकमा देखिरहेको हुन्थेँ। तिमीहरू चाहिँ अनेक अनेक भनेर न्यु खोजेपछि अनि त्यहाँबाट हजुर हजुर म काठमाडौँ मैले
बाहिरबाट त्यो हेर्दा सिधा भएर हुन्छ भनेको के
एउटा बुढालाई मात्रै त्यो त्यहाँ बस्ने बुढालाई मात्रै रिझाउनु छ अहिले, न कोही छ न कोही छ, अल्झाउने बिल्झाउने कोही छ, चुप लाएर बुढाबुढी मिलेर बस्यो हुँदैन?
बरु अल्झाउने बिजाउने भए पनि माया गर्छन् होला जस्तो लाग्छ है मलाई।
के अरे बचाउ
सुख पाएकोले बुझ्छ, सुख पाएको घर फ्यामिली भएकोले साथमा बुढा साथमा बस्न भएकोले
पोर्चुगल कसरी जानु मामै, म त आजभन्दा 18-19 वर्ष अगाडि आएको, अहिले त के सिस्टम छ मलाई केही थाहा छैन। हजुर कहाँबाट हो र?
के छ भन्नुपर्छ। ठिक छ जोया,
सुन न, यो घर झगडा धेरै हुने कारण चाहिँ बाहिर मान्छेहरूसँग धेरै मिल्यो भने अनि त्यहाँ बाहिर मान्छेको कुरा धेरै सुन्यो भने घर झगडा हुन्छ। यति कुरा चाहिँ म लेखेर दिन्छु।
म त छैन, म त कोही पनि छैनन्, सबलाई कोमामा पुऱ्याएर बसेको।
म पनि अब बाहिर हजुरको एउटैको कार्ड होला है। हजुर हजुर।
के छ डियर? आमामा सोनी भरत बाबाको खबर के छ हो रे? ए मेरो दाजुको नाम उतै गरेर उता लाइभमा लिएर ल्यायो जानुहोस् बाई बाई तपाईँ कोमामा। के अरे ओहो सोनी के छ खबर?
अनि अर्को कुरा, अनि धेरै घर झगडा हुने, अनि छोरीले त्यो माइतीको कुरा सुन्यो भने, माइतीको कुरा कहीँ कहीँ हुन्छ नि त, अनि त्यो
कुरा सुनेर चाहिँ बुढोलाई चाहिँ म गर्दिनँ होइन। म माइतीमा त्यति एउटा आमाको पनि इन्ट्रेस्ट लाग्छ होइन। आमा हुन्जेल चाहिँ मलाई कसैले पनि केही भनौ, कसैले आमालाई केही गरौँ भने चाहिँ मलाई रिस उठ्छ होइन। अरू त
त्यस्तो हुन्छ क्या। कतिपय ठाउँमा छोरीको घर बिगार्ने भनेको माइतीहरू पनि हुन्छ, त्यो मलाई थाहा नि त। माइतीमा गयो अनि त्यहाँबाट माइतीको कुराहरू उ गर्यो।
माइतीको कुरै सुन्नु हुँदैन हो। माइतीको कुरा सुन्नु भने त पाल्ने तिनीहरूले नि भोलि दुःख पारेर बस्यो भने यो कोही छोडेर आएर बसेको भने तिनी माइतीले, तर माइतीको कुरा सुन्ने हुन्न।
माइत त जानी जानी दुई छाक एक छाक खानी दुई छाक खानी, एक दिन भयो दुई दिन भयो फर्किहाल्ने हो।
दिदी हो म होइन, यस्तो दसैँमा 2 दिन बस्थेँ, अनि दिवाली आउँथ्यो, दिवालीमा, अनि दिवालीमा 2-3 दिन अगाडि जान्थेँ, 2-3 दिन बस्थेँ आइहाल्थेँ। म कहिले पनि म बाबु सुत्केरी हुँदा चाहिँ गएँ बसेँ, त्यहाँदेखि आमाले जान्दिनँ नि छोरो टिपेर भागेको, रुवाएर आमालाई रोइ रोइ भागेको म, थाहा छ? जानै नदिने है छोरो पढाउनु जान्छु भनेको त अब लगेर ना 18 महिनाको भएको थियो, अब मार्ने भयो भनेर होइन, लु मेरो पालो भागेको पोको बोकेर टाप लु रोइ बस भनेर।
माइतीमा आमा हुनुहुन्थ्यो, माइतमा आमा हुन्जेल मात्रै हो क्या।
हो हो हो
जतिसुकै जे सोच, जतिसुकै जेसुकै हो, जतिसुकै जेसुकै होस्, माइतमा आमा हुन्जेल मात्रै हो।
हो ल अब
जसको पनि हेर, जतिसुकै माइती धनी हो, जतिसुकै जेसुकै होस्, जसले जति ठुलो कुरा गरे नि माइती भनेको आमा हुन्जेल हो।
हो।
त्यसपछि त खैके खैके बाबै, अनि त्यो बिरानो हुन्छ त्यो घर पनि है। अनि त्यसपछि बिरानो हुन्छ, अनि फुपू रे, अनि त्यहाँबाट भदा भदैनी रे छैन,
म त माइतीले दुःख पायो भने दिदी म माटो खाएर बसेको मान्छे, म नजाने मान्छे हो। मलाई थाहा छ, मलाई सबै थाहा, मेरो दाजुभाइ मेरो मम्मीलाई थाहा छ। म दुःख पाउँदा म माटो खाँदा पनि नगएको मान्छे हो, म जाँदा नि जान्न, दुःख देखाउनु हुन्न के, कहिले खाना पाइनँ भनेर कहिले पनि दुःख देखाउनु
हुँदैन। माइती पनि त्यस्तै हो, मामाली पनि त्यस्तै हो, माइती पनि त्यस्तै हो। एउटा कोही गतिलो, एउटा कुरा चाहिँ छोरी मान्छेलाई बुढा गतिलो भयो, अरू त
हो। अहिले मलाई अब हिजो अस्ति पहिले चर्चिकालाई देखाउँथेँ, अलि कस्ती भएको थिएँ, अहिले फेरि अहिले म अलि मोटाइरहेछु, अलि राम्री भएछु। जब बुढोले खुसी दियो भने होइन, भनौँ न बुढैमा त हो नि हामीमा, होइन र दिदी?
हो हो।
अनि
म सानै बेलामा बिहा गरेर आएको, दिदी बहिनी छन् भने अलि दिदी बहिनी छन् भने अलि सजिलो हुन्छ। बिचरा हाम्रोमा ट्विन्स एकजना सिसलाई पनि के दिदी बहिनी छ भने त्यसो।